गाइज, नेपालबाट रोमानिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि हाम्रो नेपाली चेलीबेटी दिदीबहिनीहरूको लागि, लेडिजहरूको लागि पाँचवटा बेस्ट जबहरू सजेसन गर्नेवाला छु रोमानियामा। तपाईँहरू यो यो पाँचवटा काममा आउन सक्नुहुन्छ रोमानिया। यहाँ आएर तपाईँहरूले 1 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ र हाम्रो नेपाली दिदीबहिनीहरूले गर्न सक्ने पाँचवटा सजिलो कामहरू सजेसन गर्नेवाला छु आजको भिडियोमा। सो आजको भिडियो त्यही भएर नछुटाइकन हेर्नु होला। So hello guys, welcome back to new video from Romania, Bucharest। आजको भिडियो चाहिँ अरू दिनको भन्दा अलगै टाइपको भिडियो छ। आज कस्तो हुँदैछ भने आजको भिडियो चाहिँ आउटडोरमा सुटिङ हुँदैछ होइन। आजको भिडियो भनेको इन्डोरमै मैले आफ्नो रुमभित्रै सुटिङ गर्दैछु, किनभने अहिले भनेको मेरो रुममा कोही पनि साथीहरू पनि छैनन्, सबै ड्युटीमा छन्, म एक्लै। अनि कस्तो भन्दाखेरि बाहिर सुटिङ गर्नलाई चाहिँ टाइम पनि भएन। मेरो ड्युटी टाइमै अहिले त्यस्तै छ। रातितिर म घर आएर आउँछु अनि राति नाइटमा भिडियो के सुट गर्नु बाहिर होइन, अनि दिउँसोको टाइममा टाइम मिल्दैन। अनि त्यही भएर म अहिले आजको भिडियो भनेको बेलुकाको टाइममा सुटिङ गर्दैछु अनि आफ्नै रुमबाट। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई के को बारेमा जानकारी गराउँदैछु भनेर त्योतर्फ चाहिँ लागौँ। आजको भिडियो घुम्न जाने यताउति भ्लग टाइपको होइन, भ्लग टाइपको भिडियो पनि हाम्रो च्यानलमा आइरहेको हुन्छ, तपाईँहरूले हेरेर साथ सपोर्ट पनि दिइरहनु भएको छ। अनि आजको भिडियोमा भनेको आजको भिडियो पनि इन्फर्मेटिभै छ, योभन्दा अघिल्लो भिडियो जस्तै। योभन्दा अघिल्लो भिडियो चाहिँ मैले रोमानिया आउने टप बेस्ट टप 5 जबहरू सजेसन गरेको थिएँ तपाईँलाई, यो यो जबमा चाहिँ एप्लाई गर्दा हुन्छ रोमानिया भनेर। त्यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै नै माया देखाइदिनु भएको छ। Thank you so much video हेरिदिनु भएकोमा। अनि त्यो भिडियोमा चाहिँ कति मान्छेहरू मिसअन्डरस्ट्यान्डिङ पनि भएको होला, के कुरामा भन्दाखेरि स्यालेरी चाहिँ 1 लाखभन्दा बढी कमाइ हुने जबहरू चाहिँ त्यो भनेर। स्यालेरी 1 लाखभन्दा बढी कमाइ हुन्छ त्यो टप 5 भित्रको एउटा दुईवटा जबमा 1 लाखभन्दा बढी कमाइ हुन्छ। सबै जबहरूमा भनेको स्यालेरी भने सबैको उस्तै नै हुन्छ। अनि त्यसमा तपाईँको कम्पनीमा डिपेन्ड गर्छ, तपाईँले ओभर टाइमहरू पाउनुभयो भने यताउति ओभर टाइमहरू दिने अनि अलि धेरै घन्टा ड्युटीहरू गर्न पाउने कम्पनी पऱ्यो भनेदेखि स्यालेरी 1 लाखभन्दा बढी हुन्छ। नै भने यहाँको स्यालेरी भनेको सबैले बेसिक पाउने हो। बेसिक भनेको 3300 छ अहिले यहाँको। 3300 नेपाली अराउन्ड 90,000 95,000 जति हुन्छ। अनि त्यसमा ट्याक्सहरू फुडहरूको कटाउँदाखेरि हाम्रो भनेको 2500 जति नेट हाम्रो यहाँ बच्न सक्छ। अनि त्यो बचाउने नबचाउने तपाईँको हातको कुरा हो होइन। त्यो अस्तिको भिडियोमा जस्तै अब आजको भिडियोमा चाहिँ के को बारेमा कुरा हुँदैछ भनेर चाहिँ म पहिले नै जानकारी गराइदिइहाल्छु सुरुमै। अनि आजको भिडियोमा भनेको रोमानिया आउनको लागि लेडिजहरूको लागि टप बेस्ट 5 जबको बारेमा जानकारी गराउनेवाला छु। लेडिजहरूको लागि टप बेस्ट 5, टप 1 र 2 चाहिँ लेडिजहरूको लागि एकदमै बेस्ट जब हुनेवाला छ। म 5बाट सुरु गर्छु, टप बेस्ट 5 जबबाट सुरु गर्छु। के छ त अब पाँचौँ नम्बरमा रहेको मैले सजेस्ट गर्ने जब चाहिँ है त तपाईँहरूलाई। पाँचौँ नम्बरमा मैले सजेस्ट गर्ने जब भनेको 5 नम्बरमा भनेको क्लिनिङको, लेडिजहरूको लागि है त। क्लिनिङको काममा तपाईँहरू आउन सक्नुहुन्छ। हाउस क्लिनिङ, होटेल क्लिनिङ होइन, यस्तोहरू हुन्छ नि। क्लिनिङको काममा लेडिजहरू चाहिँ रोमानिया मजाले आउन सक्नुहुन्छ। क्लिनिङको काम राम्रो हुन्छ। स्यालेरीहरू भनेको 3300 अहिले चाहिँ यति छ, अब बढ्दैछ बिस्तारै, बढ्न सक्छ। अब पछि स्यालेरी बढ्यो भने म भिडियो बनाइ नै हाल्छु। अहिलेको लागि भनेको जति छ त्यतिको कुरा गरौँ। 3300 basic salary। यसमा चाहिँ तपाईँहरूले कति कमाउन सक्नुहुन्छ त्यो पनि भनिदिउँ। 3300मा ओभर टाइमहरू केही पाउनु भएन भनेदेखि बेसिक भनेको 3300मा तपाईँको 2500 जति चाहिँ यहाँ कमाउन सक्नुहुन्छ। 2500 भनेको 70-75,000 जति कमाउन सक्नुहुन्छ है त। 3300बाट ट्याक्सहरू काटेर तपाईँको फुडहरूको काट्यो भनेदेखि। अब हाम्रो सजेसनको फोर्थ नम्बरको जबमा चाहिँ कुन जब छ त त्यो बारेमा छलफल गरौँ। फोर्थ नम्बरमा भनेको ब्युटिसियन। ब्युटिसियन भनेको अहिले नेपालमा पनि धेरै फस्टाइरहेको काम। अनि यहाँ भनेको ब्युटिसियनको धेरै नै काम हुन्छ। यहाँ ब्युटिसियनले धेरै यहाँका मान्छेहरू भनेको मेकअपहरू गर्ने, आफ्नो उयोहरू गर्ने भनेको त्यो नर्मल कुराहरू हो, यहाँ गरेर हिँड्छन्। अनि यहाँनिर भने ब्युटिसियनको काम धेरै नै चल्छ। अनि ब्युटिसियनको काममा चाहिँ अरूमा भन्दा स्यालेरीहरू पनि राम्रो हुन्छ, सेवा सुविधा राम्रो हुन्छ। ब्युटिसियनको काम चाहिँ अलिकति प्रोफेसनल टाइपको नै हुन्छ, किनभनेदेखि तपाईँहरूले नेपालबाटै सिकेर आफूले डिग्री गरेर आउनुभएको हुन्छ होइन, अब डिप्लोमा गरेर आउनुभएको हुन्छ, किनभने तपाईँहरूसँग सर्टिफिकेट डकुमेन्टहरू हुन्छ। विथआउट डकुमेन्ट त ब्युटिसियन त कोही बन्न सक्दैन, विथआउट नसिकिकन त होइन। अनि ब्युटिसियनको काम पनि एउटा वान अफ the best काम हो, त्यही भएर मैले नम्बर 4मा राखिदिएको छु है त। योभन्दा मुनि मुनिको काम झन् बेस्ट बेस्ट कामहरू आउँछ। अनि नम्बर 4मा भनेको ब्युटिसियनको काममा तपाईँहरू आउन सक्नुहुन्छ। ब्युटिसियनको काम पनि राम्रो हुन्छ यहाँनिर। तर ब्युटिसियनको काम नेपालबाट एप्लाई गर्दाखेरि प्योर ब्युटिसियनमा हो कि होइन सबै बुझेर राम्रो मेन पावरबाट बुझेर मात्रै एप्लाई गर्नु होला। फेरि ब्युटिसियन भनेर तपाईँहरूलाई यहाँ ल्याएर अर्को काम लगाइदिन सक्छ, किनभने एजेन्टै एजेन्ट दले नै दले त हो। नेपालदेखि तपाईँले मेन पावर गएदेखिको यहाँसम्म दले नै दले हो। मेरा पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ, यो कुराहरू मैले एक्सप्लेन गरेको छ। अनि ब्युटिसियनको काम पनि बेस्ट हुन्छ, त्यसमा नि स्यालेरी त्यही हो तपाईँको, बचाउन सक्ने नसक्ने त्यस्तै, तर ब्युटिसियनमा अलिक बढी कमाइ हुनसक्छ, क्लिनिङको कम्पेयरमा ब्युटिसियनमा अलिक बढी कमाइ हुनसक्छ। मैले यति नै 1 लाख 1.5 लाख हुन्छ भनेर भन्दिनँ, किनभने तपाईँहरूले मलाई नराम्रो नजरले सोच्नुहुन्छ। तपाईँको कम्पनी अनुसार तपाईँको किस्मतले कतिको साथ दिन्छ, राम्रो कम्पनीमा पर्नुभयो, राम्रो फेसिलिटीवाला कम्पनीमा पर्नुभयो भनेदेखि राम्रो कमाइ हुने हो, नै भने यहाँ भनेको बेसिक स्यालेरी नै पाउने हो। बेसिक स्यालेरीभन्दा कम पनि पाउँछन् कति मान्छेहरूले, सबै कम्पनी राम्रो हुन्छ भन्ने हुँदैन, नराम्रो कम्पनीहरूले बेसिक स्यालेरीभन्दा कम पनि दिन्छ क्या। फोर्थ नम्बरको जब पनि सकियो। अब जाउँ हाम्रो थर्ड नम्बरको बेस्ट जबमा जाउँ है त। होटेल लाइनमा नि एप्लाई गर्न सक्नुहुन्छ। होटेल लाइनमा भनेको किचन हेल्परमा, डिसवासरमा यस्तोमा एप्लाई गर्न सक्नुहुन्छ। डिसवासरमा भनेको तपाईँहरूले भाँडाहरू धुने हो। भाँडाहरू धुनलाई अब हाम्रो गाह्रो काम पनि हुँदैन, सजिलै हुन्छ। त्यो हामीले नेपालमा धोइरहेको हाम्रो बानीमा भएको कुरा हो, नर्मल हो होइन। भाँडा धुने डिसवासरमा अनि किचन हेल्परमा गर्न सक्नुहुन्छ होटेलमा चाहिँ है। अनि किचन हेल्परमा चाहिँ कस्तो हुन्छ भनेदेखि किचन हेल्परमा कटिङहरू यताउति होइन, कुकिङ सबै यहाँ भनेको केटाकेटी सबै सराबर हो। यहाँनिर केटालाई छुट्टै केटीलाई छुट्टै भेदभाव हुँदैन। किचनमा केटी पनि कुक हुन्छ, केटा पनि कुक हुन्छ, सबै हुन्छ। अनि यहाँनिर सलादहरू आइटम धेरै चल्छ, सुसीहरूको चल्छ, केकहरू धेरै चल्छ। त्यो भएर तपाईँहरूलाई केकहरू बनाउनु धेरै जस्तो केटीले बनाउँछ, किनभने केटीले मिठो बनाउँछ क्या, मेहनती हुनुहुन्छ नि त केटी होइन केटाको कम्पेयरमा। अनि सलादहरूमा केटी हुन्छ धेरै जस्तो। अनि त्यहाँ तपाईँहरूले हेल्पर गर्न सक्नुहुन्छ। अनि किचन हेल्परमा पनि एप्लाई गर्न सक्नुहुन्छ। तर किचन हेल्परमा चाहिँ म तपाईँहरूलाई स्पष्ट पारिदिन चाहन्छु, यहाँ भनेको किचन हेल्परमा धेरै जस्ता कति मान्छेहरूले दुःख पाइरहेका छन्। यहाँनिर किचन हेल्परमा मान्छेले 16 घन्टा, 12 घन्टा, 10 घन्टासम्म काम गर्छन्, तर यहाँको रुल्स अनुसार 8 घन्टा काम गर्ने हो क्या होइन। तर सबै कम्पनीहरूले रुल्स फलो गर्दैन, अनि 16 घन्टा, 8 घन्टा, 10 घन्टा काम लाउँछ। अनि आज काम लाउँछ, भोलि छुट्टी, फेरि पर्सि काम, निकोर्सी छुट्टी, त्यस्तो गरेको हुन्छ। त्यही 8 घन्टा जस्तै हो, फरक त हुँदैन, तर 15-16 घन्टा काम गर्दा मान्छेलाई दुःख पीडा हुन्छ नि त होइन, थकाइ लाग्छ, त्यस्तो कुराहरू हुन्छ नि त। त्यही भएर किचन हेल्परमा चाहिँ त्यस्तो धेरै बेस्ट चाहिँ हुँदैन। जे होस् नर्मल बेसिक स्यालेरी कमाइन्छ, ओभर टाइमहरू दिने कम्पनी पऱ्यो भने पाउनुभयो, अलिक बढी कमाउन सक्नुभयो, नत्र बेसिक स्यालेरी कमाइन्छ। बेसिक स्यालेरी भनेको मैले तपाईँहरूलाई भिडियोको सुरुदेखि अघिसम्म भनिसकेको छु, म यसमा दोहोऱ्याइरहन्न किनभने भिडियो लामो हुन्छ। अनि किचन हेल्परमा पनि राम्रै हुन्छ, लेडिजहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ, जेन्ट्सले पनि सक्नुहुन्छ है त। अब फर्स्ट 1 नम्बरमा र 2 नम्बरमा के जब छ त त्यो बारेमा भनौँ। यो जबहरू चाहिँ बेस्ट जब हुनेवाला छ। अब जाउँ नम्बर 2 तर्फ है त। नम्बर 2मा मैले कुन जबलाई राखेको छु बेस्ट भनेर। नम्बर 2मा भनेको मैले फ्याक्ट्री वर्कर राखेको थिएँ। फ्याक्ट्री वर्कर अनि हेर वेयर हाउस, फ्याक्ट्री वर्कर जे भने पनि होइन, लेडिजहरूलाई रोमानिया आउनको लागि बेस्ट कामहरूमा है त। अनि फ्याक्ट्री वर्करमा चाहिँ के केमा आउन सक्नुहुन्छ, प्याकिङहरूमा आउनु होइन। फ्याक्ट्री वर्करमा त्यो डिपार्ट डिपार्ट हुन्छ होइन, तपाईँहरूलाई त्यस्तो गाह्रो काम त लाउँदैन। यहाँनिर भने केटाकेटी सराबर सबै काम गरिरहेको हुन्छ केटाकेटीले। अब फ्याक्ट्री वर्करमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। नेपालबाटै आउने बेला बुझेर राम्रोसँग एप्लाई गर्नु। फ्याक्ट्री वर्करलाई नम्बर 2मा राखेँ किनभने त्यहाँ गाह्रो कामहरू हुँदैन, इजी कामहरू हुन्छ। फ्याक्ट्री वर्करमा पनि ठुल्ठुलो मिसिनहरू चलाउने यताउति त्यस्तोहरूमा नगर्नु, लोडिङ अनलोडिङहरू कोमा नगर्नु। अब तपाईँले के काममा एप्लाई गर्दैछु नेपालबाटै पहिला इन्टरभ्यू दिने बेलामै थाहा भइसक्छ नि त तपाईँलाई। अनि प्याकिङहरूको काममा एप्लाई गर्न सक्नुहुन्छ फ्याक्ट्री वर्करहरूमा, किनभने त्यहाँ फ्याक्ट्रीमा भनेको हरेक कुराहरू बन्छ, त्यसको कार्टुनहरू मिलाउने, काट्ने, बनाउने, प्याकिङ गर्ने त्यस्तो कामहरू हुन्छ नि त। अनि फ्याक्ट्री वर्करमा नि एप्लाई गर्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर चाहिँ मैले किन नम्बर 2मा राखेको भने यसमा कमाइ राम्रो हुन्छ, कमाइ त्यति नै हो तर ओभर टाइमहरू पाउँछ। तपाईँले एक दिन तपाईँको छुट्टीको दिन काम गर्नुभयो भने त्यो दिनको 200-300 डबल पे हुन्छ। डबल पे भनेको 200-300, 200-300 भनेको नेपाली 8,000 9,000 रुपियाँ हुन्छ एक दिनको। अनि त्यसमा ओभर टाइमहरू पाउने चान्स हुन्छ, सेवा सुविधा राम्रो हुन्छ, एकोमोडेसन राम्रो हुन्छ, सबै कुराहरू गभर्मेन्टको रुल्स अनुसार हुन्छ। किनभने फ्याक्ट्रीहरू भनेको एकदम सबै कुराहरू रुल्स फलो गरेर काम गर्ने कम्पनीहरू हुन्छ नि त। त्यो भएर फ्याक्ट्री वर्करमा पनि ठिक हुन्छ लेडिजहरूलाई, तर प्याकिङहरू यताउति त्यस्तोहरूमा गर्नु होला। नम्बर 2मा यसलाई राख्नुको कारण चाहिँ त्यही हो, अलि सेवा सुविधाहरू राम्रो, कामहरू सजिलो र ओभर टाइमहरू पाउने चान्स बढी भएको हुनाले नम्बर टूमा मैले फ्याक्ट्री वर्कर राखेको थिएँ। अब नम्बर वानमा भनेको one of the best job लेडिजको लागि रोमानिया आउनको लागि वेटरमा आउन सक्नुहुन्छ। वेटरमा भनेको बेस्ट हुन्छ तपाईँहरूलाई, किनभनेदेखि लेडिजहरूले वेटरमा इजी गर्न सक्छन्, खानेकुरोहरू पुर्याउने आउने हो, अर्डर लिने हो। किनभने त यसमा भनेको तपाईँको इम्पोर्टेन्ट भनेको चाहिँ इङ्ग्लिस चाहिँ तपाईँले बोल्न सक्नुपर्छ, किनभने अर्डरहरू लिँदाखेरि इङ्ग्लिसमा लिनुपर्ने हुन्छ। अनि तपाईँहरूलाई त रोमानियन त आउँदैन, यहाँ 2-3 वर्ष नबसिकन रोमानियन भाषा त सिक्न सकिँदैन। अनि त्यही भएर इङ्ग्लिसमै अर्डर लिने हो। होटेलमा खाने मान्छेहरू पनि धेरै जस्तो इङ्ग्लिस बोल्छन्। यहाँनिर भनेको चलन चल्ती इङ्ग्लिसको आउँदैछ अहिले, यहाँको मान्छेहरू इङ्ग्लिस धेरै जस्तोले बोल्न थालिसकेको छन्। अनि हेर यहाँ भनेको बाहिरतिरको मान्छेहरू पनि आइरहेको हुन्छ, अस्ट्रेलिया अमेरिकातिरको अरू युरोपका देशहरूको मान्छेहरू पनि आइरहेको हुन्छ, किनभने युरोप भनेको सबै देशहरू उस्तै उस्तै नै हुन्छ, त्यही भएर यहाँ आइरहेको हुन्छ। यहाँ अलिक सस्तो छ, राम्रो छ, घुम्न आएका हुन्छन् त्योहरू, अनि होटेलमा खाना आउँछन्। 20% मान्छे चाहिँ बाहिरको आएर हुन्छ, बाहिरको मान्छेहरूले इङ्ग्लिस बोल्छ। अनि तपाईँहरूले होटेलमा वेटरमा आइसकेपछि तपाईँले इङ्ग्लिसमा अर्डर लिनुपर्ने हुन्छ, सामानको नामहरू थाहा पाउनु पऱ्यो, के खाँदैछ के बोल्दैछ थाहा पाउनु पऱ्यो। मान्छेको बोल्ने स्टाइल फरक हुन्छ, कोहीले फास्ट बोल्छ कोहीले स्लो बोल्छ होइन। अनि त्यो सबै कुराहरू उ गर्दाखेरि चाहिँ तपाईँलाई इङ्ग्लिस चाहिँ आउनुपर्छ होइन, इङ्ग्लिस बोल्न सक्नुपर्छ तपाईँले, किनभने तपाईँको सुरुमा मेन पावरदेखिको इन्टरभ्यू पनि इङ्ग्लिसमै हुने हो, सबै कुराहरू इङ्ग्लिसमै हुने हो। अनि वेटरमा आउँदाखेरि चाहिँ तपाईँलाई इङ्ग्लिस इम्पोर्टेन्ट। अनि वेटरमा चाहिँ लेडिजहरूको लागि चाहिँ वान अफ the best काम, त्यही भएर मैले 1 नम्बरमा राखिदिएँ। यसमा भनेको ओभर टाइम पनि पाउनुहुन्छ, काम चाहिँ त्यही हो। अघि मैले त्यो थर्ड नम्बरमा राखेको किचन हेल्परको कामको जस्तो यसमा पनि अब कम्पनीमा भर पर्छ, कस्तो कम्पनी पर्छ तपाईँको त्यसमा डिपेन्ड हुन्छ होइन। मैले यहाँ देखेअनुसार चाहिँ धेरै कतिपय मान्छेहरू लेडिजहरू चाहिँ वेटरमा आएर यहाँनिर राम्रोसँग काम गरेर राम्रोसँग बस्न सकेका छन् अहिलेसम्म होइन। उनीहरूको सेवा सुविधाहरू राम्रै छ, स्यालेरी कमाइ दमाइ सबै राम्रै छ। जस वेटरमा चाहिँ मैले देखेअनुसार चाहिँ वान अफ the best हुन्छ जस्तो लाग्छ, मेरो सजेसन हो यो। यसलाई बोनस एउटा, अब मैले 5वटा जब त भनिहालेँ, अब अर्को एउटा बेस्ट पनि भनौँ, बार टेनरमा पनि आउन सक्नुहुन्छ त्यो लेडिज साथीहरूलाई नि बेस्ट, बोइजलाई नि बेस्ट, सबैलाई बेस्ट। अनि बार टेनरमा पनि आउन सक्नुहुन्छ। बार टेनरमा भनेको तपाईँहरूलाई एकदमै राम्रो हुन्छ, किनभने यहाँनिर भनेको बार टेनरहरू धेरै चल्छ होइन, बारहरूमा होइन, होटेलहरूमा पनि हुन्छ नि त होइन, ड्रिङ्कहरू सर्भ गर्ने। त्यहाँ त्यस्तोमा चाहिँ तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरूलाई सेवा सुविधा राम्रो, ओभर टाइमहरू पाउने चान्स हुन्छ। जस बार टेनरमा पनि राम्रै हुन्छ भन्न खोजेको मैले। सो त्यही यो चाहिँ रह्यो मेरो सजेसन। अब तपाईँहरूलाई मैले के भन्न चाहेँ भनेदेखि तपाईँहरू बुझेर मिले आफूसँग के स्किल छ त्यो अनुसार एप्लाई गर्नुहोला। अब यो मेरो कुराहरूमा मात्र विश्वास पनि नगर्नुहोला होइन, किनभनेदेखि म मात्र राइट पनि हुन सक्दिनँ होइन। यो मैले यताउति बुझेको इन्भाइरोमेन्ट अनुसार, मेरा साथीभाइ यताउति र मैले यहाँ देखेको कुराहरू अनुसार मैले तपाईँहरूलाई सजेसन दिएको हो 5वटा जब होइन। तपाईँहरू चाहिँ अरू आफ्नो मान्छेहरूसँग बुझ्न सक्नुहुन्छ, सर्चहरू गर्ने, यताउति रिसर्च गरेर बुझेर राम्रो काममा एप्लाई गर्नुहोला। मेरो सजेसन चाहिँ यो 5वटा जब छ लेडिजहरूको लागि। सो आजको भिडियोमा भनेको मैले लेडिजहरूको लागि कुन कुन जबमा रोमानिया आउँदा हुन्छ भनेर बेस्ट बेस्ट जबहरू सजेसन दिएँ। योभन्दा अरू जबहरू पनि छन्, यति मात्र जब छैनन्, योभन्दा अरू पनि बेस्ट जबहरू छन्, तर मैले टप 5वटा मात्र भनेको हो। आजको भिडियो कस्तो लाग्यो? सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले रोमानियाको बारेमा धेरै टाइपका भिडियोहरू बनाइरहेको हुन्छु, राम्रो नराम्रो यताउति सबै होइन, घुमेको फिरेको मलहरू, वातावरण, मान्छेहरू यताउति सबै। अब एउटा वान स्पेसल भिडियो बनाउँदैछु मैले अलि पछाडि होइन, यो चाहिँ इन्फर्मेटिभ होइन, यहाँको म माहौलहरू मजाले देखाउँछु राम्रोसँग खिचेर होइन। सो अनि आजको भिडियो चाहिँ यस्तै नै रह्यो, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata bye bye, stay tune, stay safe, don't forget to subscribe our YouTube channel, किनभने 16K पुर्याउनु पर्ने हुन्छ।